अदालतको निर्णय मान्ने किन मान्ने? अदालतको निर्णय मान्ने किन मान्ने? त्यसलाई बोलाउनु, त्यसलाई बोलाउन, त्यसलाई बोलाएर ल्याउनु भएन।
उनीहरूसँग डिस्कस गरेर फाइदा छैन।
होइन, आएको।
सम्बन्धित किन?
तपाईँको
उठाउनु पर्यो नि सक्छ
तपाईँ अमित
अनि के भयो? तपाईँ सानो सभाको, तपाईँ सानो सभाको, सानो सभाको म प्रतिनिधि, तपाईँ अखिल के
उसको छोरा अमित भाइ,
के गर्छ?
अमित भाइ, एउटा कुरा के
के गर्छ? केही बुझ्नु भयो? अनि यसरी गर्ने
ए
हात हो।
मार्न मार। ए अमित भाइ, अमित भाइ, मलाई यो अपमान गर्ने
क्या गर्नु भन्छ?
मान्छेलाई अन्याय परेपछि के के बोल्छ भाइ, भाइ
फुटबलको मान्छेलाई यस्तो गर्छ?
अन्याय गरेपछि बोल्छ नि त। के त्यसलाई बोलाएर
2 घन्टा 2 घन्टा भइसक्यो यसरी गरेको।
देशमा बसेर अदालतको निर्णय मान्दैन भनेर लेखेर दिनुहोस् हामीलाई। अब त्यो लेखेर पनि अहिले हामी त्यही कुरा गर्छौँ अहिले यहाँ। अब होइन भने अदालतको निर्णय मान्दैन भने लेखेर दियोस्, होइन जबरजस्ती गर्न खोजियो भने हामीले पनि अब त्यही सजिलोसँग चाहिँ हामी यहाँबाट हट्नेवाला छैनौँ होइन। तपाईँको भोलिन्टर
अनि भोलिन्टियरले आदेश दिनु पाउँछ?
होइन, भोलिन्टियरले आदेश दिन पाइन्छ होइन?
आदेशको आदेश दिने मान्छे
आदेश बोलाउनुहोस् न, होइन
कस्तो बोलाउनु? उहाँले बोलाउनु हामी जाने हो र?
आदेश
उहाँले बोलाउनु
बोलाउनुहोस्।
त्यही त भन्नु, बोलाउनु न उहाँलाई, त्यहाँ गएर भन्नु न, तपाईँसँग कुरा गरेर फाइदा छैन, उहाँलाई बोलाउनु।
अदालतको निर्णय मान्ने होइन, अदालतको निर्णय मान्ने। मेरो चाहिँ अन्तिम आदेश उच्च अदालत पाटनबाट भएको हो होइन। अनि त्यसको विरुद्धमा चाहिँ के भने एन्फा स्वयं त्यो अन्तिम आदेशको भ्याकेट गर्नको निमित्त हिजो चाहिँ के भने एन्फा चाहिँ उच्च अदालत पाटनमा गयो। त्यसपछि त्यहाँ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू स्वयं उपस्थिति भएको छन् त्यो बहसमा। उहाँहरूको विपक्षमा निर्णय आयो। मलाई चाहिँ यो सहभागी गर्न दिनु भन्ने नै निर्णय सदर भयो। त्यसपछि अहिले हामी यहाँ आउँदाखेरि हाम्रो चाहिँ के भन्छ नाम छैन। र हाम्रो सिम्पल माग के छ भने ठिक छ ल, उहाँहरू देशमा बसेर अदालतको निर्णय मान्दैन भनेर लेखेर दिनुहोस् हामीलाई। अब त्यो लेखेर पनि अहिले हामी त्यही कुरा गर्छौँ अहिले यहाँ। अब होइन भने अदालतको निर्णय मान्दैन भने लेखेर दियोस्, होइन जबरजस्ती गर्न खोजियो भने हामीले पनि अब त्यही सजिलोसँग चाहिँ हामी यहाँबाट हट्नेवाला छैनौँ होइन। यो चाहिँ कानुनी राज्यमा हिजो विगतमा पनि मैले कर्मा छिरिङ शेर्पा लगायतले चाहिँ मुद्दा हालेको थियो साधारण सभामा चाहिँ उपस्थिति चाहिँ भएन भनेर। त्यो बेला मैले अदालतको निर्णय मान्दै मैले साधारण सभा नै रोकेको थिएँ र उहाँहरूलाई उपस्थित गराएको थिएँ। त्यस कारणले गर्दाखेरि यो जुन जबरजस्ती हुन गइरहेको छ यो एउटा नेपाली फुटबलको लागि उहाँहरू चाहिँ मुठभेडतर्फ जानको निमित्त चाहिँ गरिरहनु भएको छ। र मैले विगतमा नै भनेको छु, अब मैले त हिजो अदालतले मेरो चाहिँ निर्णय मेरो विपक्षमा तपाईँले भाग लिन पाउँदैन भनेको भए म चाहिँ के भने यहाँ आउँदिनँ थिएँ होइन। तर चाहिँ अदालतले गरिसकेको निर्णयमा पनि उहाँहरू मान्ने नमान्ने अब उहाँलाई सोध्नु पर्यो,
एन्फाको प्रतिक्रिया केही आएको छैन अहिलेसम्म?
केही आएको छैन। अब तपाईँले सोध्नुहोस् एन्फालाई के भन्छ, उहाँहरू एन्फाको निर्णय मान्नुहुन्छ कि उहाँलाई सोध्नुहोस्।
पत्र नै आएको छैन, पत्र नै बुझेको छैन भन्ने छ त एन्फाले।
पत्र यो हिजोको पत्र बुझ्नै पर्दैन,
आफै निवेदन दिने कसरी पत्र बुझ्नु?
अँ
आफै
यो मैले अदालतमा बुझेँ, त्यो पत्र बुझ्नै पर्दैन।
अँ।
उहाँ त पत्र बुझेर भाग्नुभयो भने भागेर बस्नुभयो, तर गौरव थापाको त पत्र बुझ्नु, गौरव थापाको पत्र पनि बुझ्नु भएको छ।
बहसमा त उहाँ आउनु बुझ्नु भएको छ, उहाँले आफै बुझेको, मेरो त
मेरो पहिलो अन्तिम आदेशको त उहाँले बुझ्नु भएको छ नि त। दोस्रोको त त्यही मैले सोधेँ, यो स्वयं उहाँहरू बहस गरिसके पछाडि हामीले कुनै जानकारी गराउनु पर्दैन, उहाँहरू स्वयंले आफै जानकारी लिने हो, किन उहाँहरू नै निवेदक हो नि त। पहिला पनि उहाँलाई चाहिँ के भने मेरो अन्तरिम आदेशको पनि उहाँहरूलाई चाहिँ गइसकेको छ, गौरव थापाको पनि बुझ्नु भएको छ, गौरव थापाको पनि छैन त, पत्र बुझेको पनि छैन, पत्र मेरो त पत्रै बुझ्नु पर्दैन हिजोको चाहिँ। उहाँ स्वयं हुनुहुन्छ, स्वयं हिजो हुनुहुन्छ उहाँ।
मेरो त बुझि पनि सकेको छ।